कार्यक्रम भव्य हुन्छ, सभ्य हुन्छ, राम्रो हुन्छ। यो 3-4 कारणहरू छ। एउटा त यो मुस्लिम मधेसी बाहुल्य क्षेत्र हो। दोस्रो, यो क्षेत्रको विकासको लागि पनि हामीले यसमा काम गर्ने, यो महाधिवेशनले गर्ने। जस्तो नरैनापुरको तटबन्धको कुरा गर्छौँ हामी खजुराको कुरा गर्छौँ, हामी जानकीको कुरा गर्छौँ विकासको, हामी कोहलपुरको कुरा गर्छौँ विकासको, हामी राप्ती सोनारीको विकासको कुरा गर्छौँ, बैजनाथको त्यहाँको जुन अहिले फ्याक्ट्रीहरू बन्दैछन् त्यसको विकासको कुरा हामी प्रधानमन्त्रीलाई गर्छौँ। यहाँका जेन्युन समस्याहरूलाई उठाउनको लागि पनि यहाँका मधेसी, मुस्लिम, दलित, जनजाति, थारू समुदाय जुन पछाडि पारिएका समुदाय छन् तिनको उत्थानको लागि पनि हामीले यो महाधिवेशन नेपालगञ्ज ल्याएको। यो सबै लगभग हाम्रो कमिटी 99 जनाको छ केन्द्रीय कमिटी। त्यहाँ मैले नै प्रस्ताव राखेँ कि बाँकेमा गरौँ, मुस्लिम क्षेत्र हो। अहिलेसम्म हामी काठमाडौँ, वीरगञ्ज लगायत ठाउँमा गऱ्यौँ, अब नेपालगञ्जमा गरौँ, नेपालगञ्जको पालो हो। र नेपालगञ्जको खास गरी अब यो यहाँ मिक्स कम्युनिटी छ, त्यो कम्युनिटीलाई पनि हामी चिनाउँ र कस्तो अवस्था हुन्छ त्यो बारेमा छलफल पनि गरौँ। 600 जना सहभागी हुन्छन्, 500 जना प्रतिनिधि हुन्छन्, 600 जना आयोजक कमिटी हुन्छ, 600 जना हुन्छ। सेन्टर सब राखिएको छ। हामी 30वटा जार लगाउँछु, चिसो पानी खुवाउँछु। अरू व्यवस्था पनि ठिकै हुन्छ जहाँसम्म मलाई लाग्छ, किनकि हामी खुला ठाउँ त्यही कारण पनि राखेका छैनौँ, मेरो प्लानेटमा राखेका छौँ। मेरो प्लानेट ग्राउन्डेड छ, त्यसैमा स्वास्थ्यको पनि हामी व्यवस्था गरेका छौँ। जहाँसम्म मलाई लाग्छ त्यो राम्रै हुन्छ। यो हामी एउटा यो कार्य सम्पादन समिति नै बनाएका छौँ। त्यो समितिले विभिन्न समूहसँग हामी डिस्कस पनि गरिरहेछौँ। जस्तो हामी ओबिसीसँग पनि बसेर छलफल गरेका छौँ, ओबिसीका नेताहरूसँग, यस्तै पार्टीका नेताहरू जुन दलित समुदायका नेताहरूसँग पनि छलफल गरेका छौँ। हामी सबैको कुरा समेटेर लैजाने हो। र मैले के आग्रह गरेँ भने यो बाँके जिल्लालाई चिनाउनको लागि, यहाँको विकासको लागि नेपाल मुस्लिम इत्तेहाद सङ्गठनले आफ्नो महाधिवेशन गर्दैछ, अरू पार्टीहरूले पनि यहाँ गरून्, किनकि त्यसबाट देशले चिन्छ। देशभरि अहिले हाम्रो 48 जिल्लामा हाम्रो जिल्ला सङ्गठनहरू छन्। त्यो बाहेक अरू जुन बाँकी 70मा बाँकी रहन्छ त्यहाँबाट पर्यवेक्षकहरू आउँछन्। बाँके जिल्ला चिन्ने मौका पनि त पाउँछन्, यहाँको विकासको कुरा पनि गर्छन्, यस्तो विकास भएछ यहाँ यो यति कमी छ भनेर त्यो पनि कुरा उठाउँछन्। सम्मान्य प्रधानमन्त्रीजीले गर्दै हुनुहुन्छ र उहाँ 19 गते नै आउनुहुन्छ, राति यतै बस्ने हो। जस्तो अब डेलिगेसन भेटाउने अनि विभिन्न समूह र समुदायका, अनि त्यसपछि दलित, जनजाति, थारू ग्रुप ग्रुप बनाएर भेट्ने, ज्ञापन पत्र दिने, उनको मागलाई पनि सम्मान्यजीले हेर्ने अनि भोलिको जुन 20 गते कार्यक्रम हो त्यसमा सम्बोधन गर्ने भन्ने हामीले त्यस्तो कार्यक्रम हुन्छ। पाहुनाहरूसँग यदि हामीले गर्दाखेरि कमी कमजोरी छ भने औँल्याइदिने, यसलाई कसरी चाहिँ राम्रो हुन्छ, केही तलमाथि छ भने हामीलाई खबर गरिदिने, हामी त्यसलाई म्यानेज गर्ने त्यो कामहरू गर्छौँ। र मैले एउटा आग्रह गरेँ यहाँ, यो नेपाल मुस्लिम इत्तेहाद सङ्गठनको महाधिवेशन त हो, तर यसमा विभिन्न राजनीतिक दल, समुदायले सहयोग गर्नुपर्छ, त्यसपछि यो सफल हुन्छ। यो बाँके जिल्लालाई चिनाउनको लागि पनि त यो सबैले सहयोग गर्नु पर्यो। त्यसैले मैले अब यो राजनीतिक कुरा हामी राजनीतिक दलमा गरौँला, अहिले समुदाय र समाज र उसको कुराको लागि सबै एक भएर अगाडि बढ्नु।